बालेन्द्र शाहलाई उहाँ देख्न सक्नुहुन्छ, बालेन्द्र शाहलाई उहाँ शपथ खाएर
हामी अहिले नेकपा एमालेलाई प्रतिपक्षको जनादेश दिएर पठाएको छ। त्यही कारणले म करिब द्वितीय प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना भन्न चाहन्छु। यो जनादेश जनताको पक्षमा, राष्ट्रको पक्षमा रहोस्, शुभकामना छ। हामी सकारात्मक सोच र रचनात्मक गतिविधिसाथ अगाडि छौँ। राष्ट्रको निम्ति, जनताको निम्ति, दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति र जनताको जीवनस्तर सुदृढ हुनको निम्ति, गरिबी उन्मूलनको निम्ति आवाज उठ्नेछ र राष्ट्रको सर्वोपरि राखेर हामी अगाडि बढ्नेछौँ।
राजेन्द्र राईले नमस्कार। शपथ ग्रहण गरेर आउनुमा प्रचण्डज्यू, थोरै प्रचण्डज्यू, के छ, कस्तो अनुभूति भइरहेको प्रचण्डज्यू? थोरै प्रचण्डज्यू, थोरै कस्तो अनुभूति भयो आज? त्यतिखेर हामी देख्न सक्छौँ त्योभन्दा हाल प्रचण्ड यतिखेर शपथ खाएर यतिखेर निस्किसक्नु भएको छ, हामीले देख्न सक्छौँ। मानेज्यू के छ अब? मानेज्यू शपथ खाएर आउनुभयो, के छ?
अब हामीले अब संसदमा राम्रोसँग काम गर्छौँ।
ए के छ अब राष्ट्रभाषा मिल्ने कुरा कतिको छ?
हस्, धन्यवाद।
दोस्रो पटक तपाईँको अब संसदीय यात्रा हुँदैछ।
अहिले केही छैन, भोलि सरकार भइसकेपछि।
हो।
ए बाटो छोडाउन हो।
हिजो प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, आज जवाफ दिने ठाउँमा पुग्नुभयो।
सभामुखको हो भने
रवि आउनु। अन्त अगाडि टाँसिएर नबसाउनु, अलिक टाढा बसाउनु साथीहरू। मोबाइल छ नि त नजिक नजिक अलिक टाढा बसाउनु हौ।
निस्किँदै हुनुहुन्छ। यहाँ हामी देखिरहेका छौँ रवि लामिछानेको गाडी भर्खरै जाँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति
सभापति रवि लामिछानेको गाडी
यहाँ भर्खरै उहाँ यता क्रममा हुनुहुन्छ। दर्शकवृन्द, अरू सांसदहरू पनि यति बेला निस्किने क्रममा हुनुहुन्छ। हामी यहाँ देखिरहेका छौँ सारा सांसदहरू
हो यस्तै हो स्टाइल राजीव।
सांसद राजनाथ पाण्डे नम्बर 3बाट निर्वाचित सुशान्त घिसिङलाई पराजित गर्दै निर्वाचित
शपथ ग्रहण सकिए लगत्तै संसद हलबाट बाहिरिँदै हुनुहुन्छ।
ठ्याक्क सुन न, त्यो भएको ठाउँबाट त्यो पार्किङमै आउन, कहाँ छौ?
पक्कै पनि यति बेला
हामी देख्न सक्छौँ
भोलिको दिनमा सडकको सत्याग्रही सदनमा पनि पुग्दैछ। मैले बारम्बार विभिन्न पब्लिक फोरममा पनि भनेको छु, पार्टीले, हामीले, हाम्रो साथीभाइहरू यो अभियानभित्र भएका साथीहरूले चाहिँ भोलिको दिनमा चाहिँ थोरै पनि तलमाथि केही हुँदै गर्दाखेरि सडकको सत्याग्रही फेरि सदनमा पनि हुनसक्छ। हजुर, मेरो भूमिका त्यहाँनिर हुनसक्छ।
Thank you, thank you. दाइको फिल्म।
मूल्य मान्यता, संसदका मूल्य मान्यता, विधि, कार्यविधि, अन्तर्राष्ट्रिय परम्परा, राष्ट्रिय परम्परालाई सम्मान गर्दै संसदीय गरिमालाई अगाडि बढाउँदै संसदको मूल बिजनेस कानुन नेपालको संविधान 2072 निर्माण पछाडि पनि सयौँ कानुनहरू निर्माण गर्नुपर्नेछ। ती कानुनहरूसँग बडो सार्वजनिक रूपमा छलफल गर्ने कुरादेखि सरकारवालाहरूसँग बहस परामर्श गर्नेदेखि लिएर जसका लागि कानुन बन्दैछ, जसका लागि कानुन संशोधन हुँदैछ, उनीहरूको भावनालाई मूल प्रतिनिधित्व गर्ने गरी व्यापक परामर्श र मूल्य मान्यता, अन्तर्राष्ट्रिय प्रचलन, ऐन कानुन सबैलाई आत्मसात गरेर 24 घन्टामा कम्तीमा 16 घन्टा, 18 घन्टा र 20 घन्टासम्म काम गरेर परिणाम ल्याउनु पर्नेछ। त्यो परिणामको लागि आज हामी शपथ ग्रहण गर्छौँ। यो शपथ ग्रहण भनेको एक थान प्रक्रिया मात्रै होइन भन्ने चाहिँ मेरो विश्वास हो।
हस्, शुभकामना छ।
धन्यवाद।
हस्।
बालेन आइसक्नु।
उहाँ चाहिँ जगदीश खरेल, उहाँ चाहिँ खरो प्रश्नकर्ता पनि हुनुहुन्छ। उहाँ चाहिँ पार्लियामेन्ट मेम्बर भइसक्नु भएको छ। जगदीश खरेल।
हो र?
नमस्कार, बधाई छ, बधाई छ। आराम हुन्छ? फोन नम्बर दिइराख्नु पऱ्यो। 98 49 27 20।
27 56 20 56 20।
के नाम सेभ गर्नु हजुर?
प्रकाश ढकाल।
बिर्सिनु भएन है। बधाई, बधाई, शुभकामना।
No, I'm taking oath as a member of parliament today. Thank you.
The priority of this government, sir.
Good governance, economic reforms, quality infrastructure.
यतिखेर सांसदको शपथ खान आइसक्नु भएको छ। सांसदको शपथ खान जाँदै हुनुहुन्छ।
पहिला त यो डिरेक्टर बन्ने मान्छे हिरो बन्न खोज्दाखेरि अलिअलि गाह्रो हुँदो रहेछ एउटा पार्ट।
त माथिपट्टि चढ्नु।
हस् हस् हस्।
को आयो? बालेन।
गणतन्त्रको संविधान अन्तर्गत निर्वाचन सम्पन्न भएको छ। म खुसी छु। जो साथीहरूले बहुमत ल्याएर सरकार बनाउँदै हुनुहुन्छ उहाँहरूलाई म बधाई र शुभकामना भन्न चाहन्छु।
दुई सिट अझै बाँकी छ, तपाईँको सहयोग रहन्छ कि रहन्न के छ? अलि उता संविधान संशोधनमा
सकारात्मक काम, रचनात्मक काम सधैँ।
दर्शकवृन्द, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड महत्त्वपूर्ण बाइस तपाईँलाई दिएका छौँ। उहाँले सकारात्मक काममा हाम्रो साथ रहनेछ भन्नुभएको छ।
यहाँ चाहिँ वरिष्ठ नेताहरू, पार्टीको गण्यमान्य नेताहरू आउने क्रम जारी रहेको छ। भर्खरै मात्र पुष्पकमल दाहाल प्रचण्ड संसद भवनभित्र शपथ ग्रहणको लागि छिरिसकेको अवस्था छ भने यहाँनिर नयाँ तथा पुराना माननीयज्यूहरू देखिराख्नु भएको छ। आउँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ र केही माननीयज्यूले आफ्नो विचारहरू राखिराख्नु भएको छ र अन्य माननीयज्यूहरू आउने क्रम जारी रहेको छ।